सदस्यहरू, मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि कर्णाली प्रदेशमा हालसम्म राष्ट्रिय प्रसारण लाइन वा विद्युतको पहुँच पुग्न बाँकी रहेका गाउँहरू र विद्युतविहीन जनसङ्ख्या कति र वास्तविक अवस्था के छ र ती क्षेत्रहरूमा पूर्ण विद्युतीकरणका लागि हालसम्म के कस्ता प्रगतिहरू भएका छन् तथा आगामी कार्ययोजना के कस्तो रहेको छ, स्पष्ट पार्न माग गर्दछु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
धन्यवाद सम्मान्य अध्यक्ष महोदय। यस गरिमामय संसदमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको योजनाका तथा कार्यक्रमका विषयमा स्पष्ट पार्न समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। प्राकृतिक सुन्दरता र अपार सम्पदा भएको कर्णाली प्रदेश विकासका दृष्टिकोणले तुलनात्मक रूपमा पिछडिएको हामी सबैलाई विदितै छ। यो प्रदेशमा क्रमिक रूपले विद्युतीकरण विस्तार हुँदै गएको भए पनि भौगोलिक विकटता, स्रोतको सीमितता लगायतका कारण अझै पनि ठूलो जनसङ्ख्या राष्ट्रिय प्रसारण प्रणालीको पहुँचबाट बाहिर नै छ। सरकारले राष्ट्रिय ग्रिड विस्तारसँगै स्थानीय स्तरमा लघु जलविद्युत, सौर्य मिनी ग्रिड र घरेलु सौर्य प्रणालीका कार्यक्रमहरूलाई पनि समानान्तर रूपमा अघि बढाउँदै कर्णाली प्रदेशलाई पूर्ण, भरपर्दो र गुणस्तरीय विद्युत पहुँच भएको प्रदेश बनाउने दिशामा अघि बढिरहेको विषय म यस सदन समक्ष निवेदन गर्दछु। मान्य विष्णुबहादुर विश्वकर्माले कर्णाली प्रदेशको विद्युतीकरणका सम्बन्धमा उठाउनु भएको जिज्ञासाप्रति धन्यवाद। उक्त जिज्ञासाका सम्बन्धमा सरकारका तर्फबाट नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट मन्त्रालयले यथार्थ विवरण लिई यस अघि समयमै यस गरिमामय सदन समक्ष लिखित जवाफ पठाइसकेको निवेदन गर्दछु। मान्यज्यूले राख्नुभएको जिज्ञासाका सम्बन्धमा केही मुख्य विषय यहाँ प्रस्तुत गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, आर्थिक सर्वेक्षण 82-83 अनुसार 82 फागुनसम्म कर्णाली प्रदेशका 74.30% जनसङ्ख्या राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत पहुँच पुगेको छ। बाँकी क्षेत्रमा राष्ट्रिय प्रसारण प्रणाली विस्तारसँगै वैकल्पिक ऊर्जाका माध्यमबाट विद्युत पहुँच पुर्याउने काम अघि बढिरहेको निवेदन गर्दछु। हालसम्म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत कर्णालीमा 207वटा लघु तथा साना जलविद्युत आयोजनाबाट 6719 किलोवाट विद्युत उत्पादन भई 64,231 घरधुरी लाभान्वित भएका छन्। त्यस्तै 23वटा सौर्य मिनिग्रिडबाट 1709 किलोवाट विद्युत उत्पादन भई 5391 घरधुरीमा विद्युत पहुँच पुगेको स्थिति छ। कर्णालीका कुल 718 वडा मध्ये 82 वडा पूर्ण रूपमा, 472 वडा आंशिक रूपमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युतीकरण भएका छन् भने 164 वडामा अझै राष्ट्रिय प्रसारण लाइन पुग्न बाँकी छ। सरकारले यसलाई केवल तथ्याङ्कको विषय नभई नागरिकको आधारभूत सेवा र सामाजिक न्यायसँग जोडिएको दायित्वका रूपमा लिएर आगामी कार्ययोजना अगाडि बढाइरहेको जानकारी गराउँदछु। सम्मान्य अध्यक्ष महोदय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र सम्मिलित कार्यदलले 2079 सालमा कर्णालीमा विद्युतीकरण हुन बाँकी 1,01,187 घरधुरी तथा भौगोलिक क्षेत्र पहिचान गरी लास्ट माइल विद्युतीकरण योजना तयार गरी कार्यान्वयन भइसकेको अवस्था छ।
विद्युतीकरण गर्ने सरकारको अभियान पश्चात हाल 13वटा पालिकाको करिब 10,000 घरधुरीमा विद्युतीकरण हुन बाँकी छ। हाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले कार्यक्षेत्र वर्गीकरण गरी पूर्ण विद्युतीकरणका कार्यक्रम सञ्चालन गरिरहेका छन्। यसले कर्णालीको विद्युतीकरण प्रगति उन्मुख रहेको हाम्रो बुझाइ छ। कर्णाली प्रदेशमा प्रसारण तथा सबस्टेसनतर्फ पनि महत्त्वपूर्ण काम भइरहेको निवेदन गर्दछु। 132 केभी सुर्खेत सबस्टेसन हाल सञ्चालनमा आइसकेको छ। 32 किलोमिटर लामो डबल सर्किट 132 केभी सुर्खेत दैलेख प्रसारण लाइन निर्माणाधीन र आगामी असार महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। त्यस्तै निर्माणाधीन 132 केभी दैलेखको चुप्रा सबस्टेसन आगामी पुसभित्र सम्पन्न गर्ने गरी काम भइरहेको जानकारी गराउँदछु। दैलेख कालीकोट जुम्ला 132 केभी प्रसारण लाइनका लागि बोलपत्र प्रक्रिया अघि बढेको छ। कालीकोट, जुम्ला, रुकुम पश्चिम, जाजरकोट, सल्यान, मुङ्गु र हुम्ला लगायतका जिल्लामा 33 र 11 केभी सबस्टेसन तथा वितरण लाइन निर्माणका विभिन्न प्याकेज कार्यान्वयनमा छन्। जुम्ला र कालीकोट क्षेत्रमा करिब 60% तथा अन्य जिल्लामा 40 देखि 70% सम्म भौतिक प्रगति भएको छ। वैकल्पिक ऊर्जातर्फ पनि सरकारले समानान्तर रूपमा काम अघि बढाइरहेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा 8 मेगावाट क्षमताको ग्रिड कनेक्टेड सौर्य विद्युत आयोजना सुरु गरिएको छ। यसका लागि दैलेख, रुकुम पश्चिम र जुम्लामा जग्गा छनौट भइसकेको छ। साथै दुर्गम वडाहरूमा सोलर होम सिस्टम, साना जलविद्युत तथा सोलर मिनिग्रिड निर्माणका लागि बजेट समेत विनियोजन गरी कार्यक्रम सञ्चालन भइरहेको निवेदन गर्दछु। यसमा सम्मान्य अध्यक्ष महोदय, म के पनि निवेदन गर्छु भन्दा विशेष गरी जुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको मान्यज्यूहरूलाई हामीले अहिले मन्त्रालयमा चाहिँ केन्द्रीकृत बजेट भन्दा पनि विकेन्द्रीकृत गरेर प्रदेशमा सम्बन्धित वितरण केन्द्रमै पठाउने व्यवस्था गरेका छौँ। अनि जुन ठाउँमा चाहिँ जनप्रतिनिधिहरू सक्रिय हुनुभएको छ त्यहाँ चाहिँ काम पनि अलिकति छिटो छरितो पनि भएको छ। यसमा म त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूलाई हाम्रो मन्त्रालय स्वागत पनि गर्दछ। योपालिको कार्यक्रममा सम्बन्धित वितरण केन्द्र, सिँचाइका कार्यालय अथवा प्रदेश प्रमुखहरूसँग समन्वय गरेर त्यहाँ जनताको चासो गर्नुपर्ने चिजहरूमा चाहिँ थप बजेट थप्न पर्छ भए पनि मन्त्रालय तयार रहेको पनि म निवेदन गर्न चाहन्छु। साथै दैलेखमा एउटा 30 मेगावाटको सौर्य आयोजना के गरी त्यो पिपिए को अन्तिम चरणमा छ, त्यो भयो भनेदेखि चाहिँ 132 को सुर्खेतबाट दैलेख जाने र जाजरकोट र कालीकोटको पनि तपाईँको विद्युत चाहिँ योपालि सम्पन्न भयो, पिपिए भएर भयो भनेदेखि चाहिँ कर्णालीलाई त्यसले ठुलो राहत गर्छ। जगदुल्ला निर्माण कार्य सुरु भइसकेको छ, त्यसले डोल्पासम्म पनि बाटोको पहुँच र प्रसारण लाइनको कामहरू भएको छ। त्यसमा चाहिँ म विनम्रतापूर्वक मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा सामाजिक न्याय, त्यो गुणस्तरीय विद्युतको लागि हजुरहरूले मार्गदर्शन, अलिकति सहयोग, समन्वय गरिदिनु भयो भने चाहिँ यो कामहरू अझ छरितो हुन्छ। कतिजना मान्यज्यूहरू त मन्त्रालयमा आएर आफ्नो क्षेत्र, जिल्ला, प्रदेशको लागि कार्यक्रमहरू पनि लिएर जानु भएको छ, हामीले त्यहीँबाट सम्बोधन पनि गरिदिएका छौँ। सम्मान्य अध्यक्ष महोदय, अब कर्णाली विद्युत पहुँच पुगेको प्रदेश मात्र होइन, विश्वसनीय, गुणस्तरीय र दिगो विद्युत सेवा पुगेको प्रदेश बन्ने दिन धेरै टाढा छैन। यसका लागि कर्णाली प्रदेश विद्युतीकरण आयोजनालाई दुई चरणमा अघि बढाउने योजना रहेको विषय सम्मानित सदन समक्ष निवेदन गर्दछु। पहिलो चरणमा सल्यान, पश्चिम रुकुम, जाजरकोट, कालीकोट, जुम्ला र मुगुमा वितरण लाइन विस्तार तथा ट्रान्सफर्मर जडान गरिनेछ। यसका लागि बोलपत्र आह्वान भइसकेको छ। त्यस्तै दोस्रो चरणमा माथिल्लो डोल्पा 33 र 11 केभी सबस्टेसन तथा वितरण प्रणाली स्थापना गरी समग्र कर्णाली प्रदेशमा पूर्ण विद्युतीकरण सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। भौगोलिक विकटता र दूरी नागरिकलाई विद्युत पहुँचबाट वञ्चित गर्ने कारण बन्नु हुँदैन भन्ने विषयमा हामी स्पष्ट छौँ। जहाँ राष्ट्रिय प्रसारण लाइन आर्थिक तथा प्राविधिक रूपमा सम्भव छ त्यहाँ प्रसारण प्रणाली विस्तार गरिनेछ। जहाँ तत्काल राष्ट्रिय ग्रिड पुर्याउन कठिन छ त्यहाँ लघु जलविद्युत, सौर्य मिनिग्रिड तथा घरेलु सौर्य प्रणाली मार्फत विद्युत पहुँच सुनिश्चित गर्ने गरी सरकारले कार्ययोजना तयार गरेको विषय म निवेदन गर्दछु। साथै नेपाल सरकार, प्रदेश, स्थानीय तहको सहयोग र समन्वयमा नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट कर्णालीको विद्युतीकरणलाई निर्धारित समयभित्र सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, सम्मान्य अध्यक्ष मार्फत मन्त्रीज्यूलाई म पूरक प्रश्न सोध्न चाहन्छु कि केही जिल्लाहरूमा ट्रान्सफर्मर जडानको लागि बोलपत्र आह्वान भइसकेको रहेछ, खुसी लाग्यो। उक्त कार्य निर्धारित समयमै सम्पन्न होस्। बाँकी रहेको माथिल्लो डोल्पा विद्युतीकरणको प्रक्रिया छिटो बढाइयोस्। विद्युतीकरण र अर्ध विद्युतीकरण गरिएका ओडाहरूमा लाइन विस्तारको अवस्था डरलाग्दो छ। पोलहरू ढलेका छन्, कतै पोलहरू आधा ढलेका छन्, नाङ्गो तारहरू बाटोभरि, खेत गराभरि र कतै वनपाखाभरि भुइँमा छरिएर रहेका छन्। अल्पत्र तारहरूका कारण कालीकोटमा मात्रै नरहरिनाथ गाउँपालिकामा 2 जनाको, सानी त्रिवेणी गाउँपालिकामा 2 जनाको, शुभकालिका गाउँपालिकामा 1 जना, राजकोट नगरपालिकामा 1 जना र तिलागुठा नगरपालिकामा 1 जना गरी 7 जनाको ज्यान गइसकेको छ। बेवारिसे तथा अल्पत्र तारको व्यवस्थापन कहिले हुन्छ र माथिल्लो डोल्पा विद्युतीकरणको लागि बोलपत्र आह्वान कहिले हुन्छ? यति प्रश्न सोधेँ।
माननीय मन्त्रीज्यू।
धन्यवाद सम्मान्य अध्यक्ष महोदय, एकदमै जायज थियो हैन। यस्तो भयो मान्यज्यू, यसमा पहिला चाहिँ कस्तो भन्दा बत्ती पुर्याउने कुरा चुनौती थियो, गुणस्तरको थिएन, बत्ती बाल्ने मात्र थियो। अहिले चाहिँ त्यो गुणस्तरीय जस्तै सबस्टेसनहरू बाटोमा कति हुनुपर्ने, कतिको डिस्टेन्समा हुनुपर्नेमा चाहिँ पहिला बत्ती तार मात्र तान्ने, त्यसले गर्दा भोल्टेज लो, ट्रिपिङका समस्याहरू भयो। भौगोलिक हिसाबले अस्ति पनि सञ्चारमा पनि सह अध्यक्ष महोदयले देख्नु पनि भयो होला, कर्णालीमा चाहिँ दुईटा मेजर 132 को चाहिँ पहिरोले भत्काइदिएको, त्यसको गुणस्तरको बारेमा पनि प्रश्नहरू उठेको थियो। त्यहाँ चाहिँ कस्तो भन्दा यो हावाहुरी पानी लाग्ने टाइममा चाहिँ अलिकता पोलहरूमा चाहिँ त्यो समस्या हुने गरेको पनि छ। यो देशैभरिको फेरि नेपालमा मात्र होइन कि यो पानी पर्ने सिजनमा चाहिँ बत्तीको चाहिँ अलिकता सर्ट सर्किटहरू हुने खालको समस्या चाहिँ छ। अब मान्यज्यूले राख्नुभएको जिज्ञासामा योपालि प्राधिकरणले पनि एकदमै लोड लिएर के एउटा चाहिँ भएको छ भन्दा हाम्रा पनि कति कर्मचारीहरू चाहिँ यसबाट घाइते भएका, बिरामी भएका छन् होइन। सो अनि म यो कारणले गर्दा ज्यान गुमाउनु हुनेहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्दछु होइन, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अब यो वन क्षेत्रबाट जानेहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा सानोतिनो हावाहुरी आउँदा रुखको हाँगाले लागेर पनि तपाईँको त्यो होल प्रसारण नै जाँदो रहेछ क्या। फेरि वन क्षेत्रमा अब यो पालि चाहिँ हामीले राइट अफ वे भन्छ, जहाँबाट ट्रान्समिसन लाइन गएको त्यसको चाहिँ दायाँ बायाँ चाहिँ अझ अलिकति छोड्न पर्ने भन्ने तयारी पनि गरेका छौँ। यो चाहिँ यो पालि मात्र होइन, अर्को वर्ष पनि यो असार साउन भदौमा चाहिँ काहीँ न काहीँ यो विषयहरूले भौगोलिक मौसमी चुनौतीले चाहिँ हामीलाई दुःख दिँदैछ होइन। यो मान्यजीले राख्नुभएको त्यो तारहरूको विषयमा चाहिँ प्रदेश प्रमुखलाई चाहिँ हामीले के भनेको छौँ, योपालि एउटा म गर्व पनि गर्छु प्राधिकरणका कर्मचारी साथीहरू क्विक रेस्पोन्स पनि एकदम राम्रो भएको छ। अनि योपालि म आफै पनि कर्णाली पुगेर आउँदा होल कर्णालीमा चाहिँ प्राधिकरणको एउटा क्रेन पनि रहन्छ। सो योपालि नै हामीले बागमती प्रदेशको क्रेन पनि हस्तान्तरण गरिसकेका छौँ होइन। एकदम हाइटमा हुने अनि त्यो फल्टहरू पत्ता लगाउन पनि त्यो जङ्गल जङ्गल हिँड्न पर्ने खालको भौगोलिक चुनौती, स्रोत साधनको चुनौती चाहिँ छ मान्यज्यू होइन। तर त्यसलाई पनि हाम्रो प्राधिकरणका राष्ट्र सेवक निष्ठावान कर्मचारीहरूले घाम पानी नभनिकन सकेसम्म हिँडेर गर्न चाहिँ गरिरहेछ। त्यसमा म मान्यज्यूलाई के निवेदन गर्छु भन्दाखेरि योपालि चाहिँ कर्णाली प्रदेशको लागि भनेर निश्चित बजेट चाहिँ प्रदेशमै पनि गएको छ। त्यसमा हजुर लगायत अरू जनप्रतिनिधिहरूको सक्रियता भने आवश्यकता र प्राथमिकता तय गरेर गर्न सक्ने ती अधिकारहरू पनि त्यहाँ जाँदैछ होइन। डोल्पाको विषयमा योपालि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि बोलपत्र ढिलो हुँदाखेरि के हुने रहेछ भन्दा आर्थिक वर्षको अन्त्यतिर मात्र गएर काम गर्ने खालको संस्कार बसेकोमा चाहिँ योपालि चाहिँ हामीले सकेसम्म लगभग हाम्रो मन्त्रालय अन्तर्गतको 60% बोलपत्रहरू चाहिँ भइसकेका छ। डोल्पाको पनि म के छ भनेर एकचोटि बुझ्छु, अथवा मान्यज्यूले पनि त्यो सम्बन्धित निकायमा यसको चाहिँ के कारणले ढिलो भयो, केही प्राविधिक कारण छ भएदेखि त्यो पनि छिट्टै हुन्छ भन्ने कुरा निवेदन गर्छु। धन्यवाद।
अब माननीय मन्त्रीलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।